दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ आज पनि हामी उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणदेखि मन्त्री परिषद हेरफेरबारे अध्यादेशबारे पनि बालुवाटारमा छलफल भएको यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। वित्तीय संस्था विरुद्ध आन्दोलनको घोषणापछि पीडित पक्षले भने आन्दोलनको भेलले ओली सरकार बगाउने दिन टाढा छैन। दुर्गा प्रसाई पक्राउ परेपछि दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलन नै तुइयो। मन्त्री परिषद बैठक रेखेर काङ्ग्रेस एमाले शीर्ष नेताबीच छलफलदेखि प्रसाईको गिरफ्तारीसम्म आजकै समाचारमा भ्रमण शङ्कास्पद देखिएपछि रोमानिया र कोस्टारिका हिँडेका 17 जना नेपालीलाई अध्यागमनले रोकिदियो। यसबारेमा महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङ पनि रविकै बाटोमा जाँदै कुलमान घिसिङ, बालेन शाह लगायतका नेताहरूले भ्रष्टाचार गरेको नेकपा एमालेको आरोप। रासोपाकी सहमहामन्त्री श्रेष्ठ भन्छन् सहकारी बचतकर्ता आन्दोलनमा सहभागी हुन आग्रह। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रासोपाले रविलाई सोधेर मात्र आन्दोलनको कार्यक्रम बनाउने तयारी। रवि लामिछाने प्रकरणपछि अब बालेन शाह र दुर्गा प्रसाई कुलमान घिसिङमाथि डण्डा चलाउँदै सरकार, बालेन र कुलमान ओलीको निशानामा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाली पार्टीको सङ्कटको समयमा पार्टी एकता र आन्तरिक छलफललाई थप व्यवस्थित बनाउने विषयमा छलफल गरेको छ। रासोपाको केन्द्रीय कार्यालय समितिमा हिजो साँझ आकस्मिक केन्द्रीय समितिको बैठक बसेको थियो। पार्टीको दोस्रो चरणको कार्यक्रम तय गर्ने विषयमा खास निष्कर्षमा पुग्न नसकेको र बैठक पुनः आज दिउँसो 3 बजेका लागि निर्धारण गरिएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। पार्टीको आन्तरिक संवाद र एकतालाई थप मजबुत बनाइराख्न समेत बैठक बसेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। संकटको समयमा संवादहीनताले पनि थप संकट निम्ताउन सक्छ, त्यसैले विशेषतः यस बेला भेटघाट बढाउनका लागि बैठक बसेको हो, कार्यवाहक प्रवक्ताको भनाइ छ। बैठक यही मङ्सिर 8 गतेदेखि पार्टीको दोस्रो चरणको कार्यक्रमका विषयमा आन्दोलन मूल समितिले तयार गरेको मोडालिटी प्रस्तुत गर्ने भनेको छ। उक्त विषयमा पार्टीका केन्द्रीय सदस्यहरूको बोल्ने पालो सकिएको कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ प्रमुख दुई दलका शीर्ष नेताका बीचमा मंगलबार छलफल भएको छ। मन्त्री परिषद हेरफेर, राजनीतिक दल विभाजन सम्बन्धीको अध्यादेश, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणसहित समसामयिक राजनीतिक एवं सरकार सञ्चालनका विषयमा प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली, नेकपा उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल र पार्टी उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी थिए। त्यस्तै नेपाली काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र काङ्ग्रेस महामन्त्री गगन थापा छलफलमा सहभागी रहेको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री र काङ्ग्रेस सभापति देउवाका बीचमा सोमबार पनि छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामशरण बजगाईका अनुसार सत्तारूढ दलका बीचमा समसामयिक राजनीतिक सरकार सञ्चालन लगायतका विषयमा छलफल भएको हो। मन्त्री परिषद हेरफेर, राजनीतिक दल सम्बन्धीको अध्यादेश बारेमा पनि छलफल भएको भन्ने राजधानीको प्रश्नमा बजगाईले भने होइन होइन, त्यो विषयमा होइन, काम गर्न नदिने उद्देश्यले चलाइएका हल्ला मात्रै हुन्, अध्यादेश ल्याउने मन्त्री हेरफेर गर्ने विषयमा होइन। प्रमुख दुई दलले मिलेर सरकार सञ्चालन गरेपछि समसामयिक राजनीतिक सरकार सञ्चालन, प्रधानमन्त्रीको चीन भ्रमण सहितका विषयमा छलफल भएको हो। तर पछिल्लो समय प्रधानमन्त्री ओलीले केही मन्त्रीलाई हटाएर नयाँलाई अवसर दिन खोजेका छन्। एमालेतर्फ सरकारमा सहभागी केही मन्त्रीको कामप्रति असन्तुष्ट प्रधानमन्त्री ओलीले उनीहरूसँगै काङ्ग्रेसका समेत केहीलाई हटाउन खोजेका छन्। सोही विषयमा उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर छलफल गरिरहेको काङ्ग्रेस स्रोतले जनाएको छ। ओलीसँग सोमबार छलफल गरेका देउवाले दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग समेत छलफल गरेका छन्। सोही अनुसार देउवाले मंगलबारको छलफलमा थापालाई समेत सँगै लिएर बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीको चीन भ्रमणका बारेमा पनि छलफल हुनु त स्वाभाविक नै हो। मन्त्री परिषद हेरफेर र अध्यादेश पनि महत्त्वपूर्ण विषय हो। केही मन्त्रीको कामबाट प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ, उनीहरूका ठाउँमा अरूलाई ल्याउनु पर्ने उहाँको कुरा छ। काङ्ग्रेसकै केही मन्त्रीका कारण बदनामी भयो भन्ने गुनासो उहाँको छ, काङ्ग्रेस स्रोतले दावी गरेको छ। अर्को विषय भनेको ओली र देउवाका बीचमा अध्यादेश ल्याउने बारेमा भएको सहमति अनुसार आउन सकेको छैन। प्रधानमन्त्रीले पूर्व सहमति अनुसार अध्यादेश ल्याउने बारेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन खोजे पनि काङ्ग्रेसको अवरोधका कारण त्यो सफल हुन सकेन। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ अघि देउवासँग सहमति लिएर नै प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन खोजेका थिए। सुरुमा देउवाले पनि सहमति दिएको बताइन्छ, तर पार्टीभित्र शेखर कोइराला लगायतका नेताले अवरोध जनाएपछि देउवा त्यसबाट ब्याक भएपछि ओलीले पूर्व सहमति कार्यान्वयन खोजेका छन्। प्रधानमन्त्री ओलीको मन्त्री हेरफेरका बारेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकार बनेको 6 महिना पनि नपुग्दै मन्त्रीहरू हटाउँदा राम्रो सन्देश नजाने भन्दै मन्त्री परिषद पुनर्गठनमा आफ्नो दलबाट सहभागी मन्त्रीहरूलाई नचलाउन भनेका छन्। तर केही मन्त्रीको कार्यशैली र विवादमा मुछिएका कारण पार्टीभित्रबाट आलोचना भएपछि देउवाले पनि मन्त्री परिषद पुनर्गठनका लागि प्रधानमन्त्री ओलीलाई सहमति दिइसकेको स्रोतले बताएको छ। त्यस्तै प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने लगायतको तयारी रहेको बताइन्छ। बीआरआई अन्तर्गत ऋण लिन हुने र नहुने दुई थरी मत बलियो देखिएको छ। काङ्ग्रेसका सांसदहरूले बीआरआई अन्तर्गत ऋण लिन नहुने र अनुदान मात्र लिने नीति सरकारले लिनुपर्नेमा जोड दिएका छन्। एमाले त्यसमा हस्ताक्षर गरेर कार्यान्वयन गर्नुपर्ने पक्षमा उभिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आक्षेप लगाउँदै फेक डकुमेन्ट सार्वजनिक गरेको आरोपमा विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई हिजो पक्राउ परे। कम्बोडियाको एक कम्पनीमा प्रधानमन्त्री ओलीको लगानी रहेको भन्दै प्रसाईले सार्वजनिक गरेको कागजका सम्बन्धमा गम्भीर प्रश्न उठिरहेका बेला मंगलबार सीआईबीको टोलीले उनलाई पक्राउ गरेको थियो। प्रसाईले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको डकुमेन्टमा नाम नै नमिलेको देखिन्छ। नेपाली नागरिकताको प्रमाणपत्रमा उनको नाम केपी शर्मा ओली छ, तर प्रसाईले सार्वजनिक गरेको डकुमेन्टमा नाम खड्क प्रसाद ओली केपी ओली लेखिएको छ। अर्कातिर फेरि खड्क प्रसाद ओली केपी ओली लेखिएको छ, जबकि आधिकारिक डकुमेन्टमा आधिकारिक नाम नै हुन्छ। अर्कातिर प्रधानमन्त्रीको लेभलको व्यक्तिले आफ्नै नाममा विदेशमा गएर लगानी गर्छ भन्ने कुरामा समेत आशंका गर्न सकिन्छ। उक्त दस्तावेजमा रहेको हस्ताक्षर पनि कृत्य भएको प्रष्ट बुझिने यस प्रकारले प्रकरणको प्रारम्भिक अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। नाम र हस्ताक्षर दुवैमा कैफियत देखिएको छ। हामी अनुसन्धान गर्दैछौँ। प्रसाईले सोमबार पत्रकार सम्मेलन गर्दै कम्बोडिया स्थित टेलिकम कम्पनी स्मार्ट आजियाटामा ओलीको 21 करोड अमेरिकी डलर करिब 32.5 अर्ब नेपाली रुपियाँ लगानी रहेको आरोप लगाएका थिए। सन् 2019 मे 14 बिजनेस फोरममा सहभागी हुन ओली कम्बोडिया पुगेको र त्यहाँ सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको प्रसाईको गम्भीर आरोप छ। प्रसाईले एनसेल नेपालका प्रमुख सतीशलाल आचार्य, आजियाटाका ग्रुप चिफ स्ट्राटेजी एवं टेक्नोलोजी अफिसर थोमस हन्ट र ओलीले लगानी पत्रमा हस्ताक्षर गरेको भन्दै पत्र सार्वजनिक गरेका थिए, तर त्यसको आधिकारिकता कहीँबाट पनि पुष्टि हुने आधार देखिएको छैन। त्यसो त ओलीको कम्बोडियामा लगानी रहेको आरोप प्रसाईले 4 वर्षअघि नै लगाएका थिए। तत्कालीन समयमा ओलीले लगानी गरेको कुरा प्रमाणले पुष्टि भएमा आफूले अझ 1000 थपेर दिने बताएका थिए। प्रसाईले सार्वजनिक गरेको डकुमेन्टका सम्बन्धमा एमाले नेताहरूले सामाजिक सञ्जालमै प्रतिवाद गरिरहेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्ध नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनता विरुद्धको षड्यन्त्र हो। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकता त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई, बालेन शाह लगायतलाई पपुलिस्टको संज्ञा दिएका छन्। हिजो मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि, बालेन, कुलमान लगायतले पपुलिजमको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मचाइरहेको बताएका छन्। यिनै पपुलिस्टहरूको कारण गत 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेका शङ्कर पोखरेल, प्रदीप कुमार गेवाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने अवस्था बनेको उनको आरोप छ। अहिले यिनै पपुलिस्ट शक्तिहरूले काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूमाथि आक्रमण गरिरहेको नेता बस्नेतको भनाइ छ। साथै नेता बस्नेतले रासोपाका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई पर्यटक सहकारी ठगको संज्ञा दिएका छन्। 67 करोड मात्रै नभएर रवि लामिछानेले 1.5 अर्ब भन्दा बढी हिनामिना गरेको उनको आरोप छ। उहाँ अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्रै होइन, 1.5 अर्ब हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा पनि आएको छ। साथै उनले काङ्ग्रेस सभापति उपसभापति धनराज गुरुङको सम्बन्ध विच्छेद प्रकरणबारे पनि अनुसन्धान भइरहेको बताएका छन्। त्यस्तै साइबर अपराधमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उनले आपराधिक ब्याकग्राउन्ड भएको अराजकतावादी संज्ञा दिएका छन्। आफूहरूले प्रसाईको अराजकताबारे पटक पटक बोल्दै प्रहरीले धेरै गम्भीरतापूर्वक नलिएको बताए। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक्जियाटा कम्पनीमा 32 अर्ब लगानी रहेको भ्रम फैलाएर आगामी मङ्सिर 7 गतेको कार्यक्रमलाई हिंस्रक बनाउन खोजेको नेता बस्नेतको आरोप छ। पछिल्लो बेलामा विशेष गरेर प्रधानमन्त्रीको कम्बोडियाको एक्जियाटामा 32 अर्ब लगानी छ भन्ने फेक डकुमेन्ट उनले प्रस्तुत गरे। प्रधानमन्त्रीले नाम केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखिएको छ, न हस्ताक्षर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्री र एमालेको बदनाम र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंस्रक बनाउन खोजियो। त्यसकारण पनि दुर्गा प्रसादलाई पक्राउ गरेर कडाभन्दा कडा कारवाही गरिएको उनको भनाइ छ। साथै कुलमान घिसिङ लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हिजोभन्दा हामी साथीहरूले आलोचना गर्नुभएको थियो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइ जोडिएका कम्पनीहरू बाहेक अरू कुनै पनि कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्। विद्युत प्राधिकरणमा कार्य तलका हाकिमहरूलाई तार किन्ने, विद्युतको पोल र मर्मत गर्ने सम्मका अधिकार भए पनि कुलमान घिसिङले केन्द्रीकृत गरेर सामूहिक रूपमा ठेक्का गरिरहेको ती बस्नेतको आरोप लगाएका छन्। कुलमान घिसिङले भ्रष्टाचार गरेर अरबौं पैसा कमाएको समेत बताएका छन्। साथै बालेनजी तोडफोडका नेता हुन्। बालेनजीका समर्थन र शुभचिन्तकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन्, आज उहाँहरू हामीलाई भेटिरहेका छन्। के गर्नु दाई, हामीलाई बर्बाद पार्यो भनिराखेका छन्। बालेनको दम्भ घमण्ड निकै बढिरहेको, आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरिरहेको, काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा उठिरहेको, ध्वंस बाहेक निर्माणका काम केही नगरेको उनले बताएका छन्। बालेनकै यस म्यानहरूले दलहरू नै बलियो भएर जानुपर्ने सुझाव दिएको महेश बस्नेतको भनाइ छ।